एकीकरणको अन्तिम चरणमा पुगेको बताइरहँदा नेकपा एमाले र माओवादी केन्द्रबीच सरकार सञ्चालनका महत्त्वपूर्ण प्रशासनिक विषयमा नै गम्भीर मतभेद देखिएको छ। यसको सबैभन्दा ठूलो घटनाका रूपमा माओवादी नेता वर्षमान पुनले नेतृत्व गरेको ऊर्जा मन्त्रालय र लगानी बोर्ड समानान्तर संस्थाका रूपमा देखिनु रहेको छ। ऊर्जा मन्त्री पुनले यसबारे आफैले आपत्ति जनाएका छन्। मन्त्री पुन निकट स्रोतका अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले मन्त्री पुनको आफ्नो असन्तुष्टिसहित मन्त्रालयको क्षेत्राधिकारबारे स्पष्ट नभए काम गर्न असहज हुने यसअघि नै बताइसकेका छन्। यद्यपि उनले राजीनामाको कुरा निकालेका छैनन्, तर काम गर्न धेरै नै असजिलो भएको अवस्थामा आफ्नो अध्यक्षलाई ब्रिफिङ गरिसकेका छन् भने त्यो सन्देश माओवादी अध्यक्ष प्रचण्डले ओली सामु पुर्याइसकेका छन्। एकीकृत पार्टी निर्माणका लागि नेकपा माओवादी र एमालेबीच एकता भन्ने चर्चा चलिरहेको बेलामा वाम गठबन्धनमा खटपट सुरु भएको छ, जसले एकतामा खलल पुग्ने संकेत देखाएको छ।